माया गर्न जानिन होला, तिमीले सिकाउन सक्यौ नि।
सुप्रसिद्ध गायक दीपक लिम्बूलाई जोरदार तालीको साथ स्वीकार गर्नुहोला।
हौ गाह्रो छ अब,
बुढेसकाल भयो नि त,
तर पनि गाह्रोभित्रै सबै कुरा छ, धेरै कुरा छ। हाम्रो आज यस चासोक तोङनाम उधौली पूजा 2082 हाम्रो पथरी का सम्पूर्ण हाम्रो आयोजकज्यूहरूप्रति म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो अध्यक्ष ज्यू
नाम बिर्सेपछि त्यस्तै हो।
हाम्रो थक्लुङ दाजु
ए सबै आयो, नाम मात्रै आएन।
जो अत्यन्तै प्रिय हुनुहुन्छ मेरो लागि, र हाम्रो मैले नाम लिनु पर्दाखेरि हाम्रो गणेश थक्लुङ दाजुलाई धेरै धेरै धन्यवाद।
अमिर सरको नयाँ फोन।
त्यसरी नै साजन काङबाज्यूलाई पनि सम्झिन चाहे, डम्बर चेम्जोङजी अनि हाम्रो प्रिय भाइ सुमनजी लगायत तपाईँहरू सबै आदरणीय आज अहिलेसम्म बसिदिनु भएको छ।
सुमनजी भने चाहिँ उहाँ हुनुहुन्छ है।
हाम्रो चेली हाम्रो बबिनाज्यूलाई धेरै धेरै माया दिएर पढाइसक्नु भएको छ। कति यहाँ हाम्रो अघि आइरहेको थियो दाजुभाइहरूले धेरै माया दिनुभयो, त्यो अब पैसासँग त तुलना गर्न सकिँदैन। सबैले दिइराख्नु भएको थियो 10,000 15,000, तर दिदीबहिनीले दिन थाल्नुभयो भने फेरि रोकिँदैन नि यो दीपक लिम्बूलाई। फेरि पनि यो चासोक तोङनामको धेरै धेरै शुभकामना दिन चाहन्छु सबैलाई। नमस्कार, सेवा रहे। ल अब के भन्नु हौ दाजुभाइहरू, त्यसरी नगरौँ न, दिदीबहिनीहरूलाई नउकासौँ न, त्यसो नगरौँ, त्यसो नगरौँ होइन। एनिवे सबै आमा बुवा दाजुभाइ दिदीबहिनी युमा थेबाई चम्मा अब सेवारो। अब फेरि पनि धेरै धेरै धन्यवाद। म दुई चारवटा गीतहरू गाएर सुनाउँछु। गएको साल खुट्टामा अलिकति समस्या थियो, बैशाखी टेकेर आएको थिएँ आजभन्दा 5-7 वर्ष अगाडि। फेरि पालो आयो। गणेश थक्लुङ दाजु लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गणेश दाइ पनि मुसी मुसी हाँस्नुहुन्छ त्यहाँ होइन। ल अब नयाँ कता गयो के गयो, नयाँ त छैन, नयाँ आउनु पर्यो भन्ने किसिमको जिज्ञासाहरू हुन्छन्। एउटा नयाँ गीत भर्खरै मात्र मेरो सामाजिक सञ्जालमा मैले निकालेको छु, उखुमै सुहाएको होइन, यो उखुमै सुहाएको। ल है छोरी चेलीहरू दाजुभाइहरू, are you ready? यस, लु बनाउँदैछु। अब नाच्ने गीत गाउँछु ल,
ओके,
नयाँ पनि गाउँछु पुरानो पनि गाउँछु। गोर्खे भाइरल गोर्खेमा अस्ति भर्खर बतासैले उडाइ ल्यायो माया मेरो फुलमाथि सजाइदियो छाया तिम्रो भन्ने गीत पनि छ होइन। अनि त्यो गीतहरू पनि गाउँछु। अब अहिलेलाई उतातिर फाइलमा जाउँ त।
पुरानो गाउन है, पुरानो।
हराए म तिम्रो कोमल छैन ऐनमा, म त्यो ऋतुको मोहनीमा हराए। यो एउटा अलिकति मुड ल्याउनु पर्यो, दिदीबहिनीहरू हुनुहुन्छ, छोरी चेलीहरूको यो हो क्या होइन।
अब एकदम दामी
उमेर जतिसुकै होस्, we are all यस।
माया गर मायामा
होइन, यता यता दिदीबहिनी यता दाजुभाइ सबै ठिक हुनुहुन्छ?
हाम्रो चाहिँ मेरो चाहिँ ब्याट्री पनि सकिन आँट्यो अनि गीत गाएर स्वर पनि
ल है, अब धेरै छैन, दुई तिनवटा मात्रै छ, समयलाई पनि ख्याल गर्नुपर्ने हुन्छ।
परिचय
सुमन भाइ ठिक छ? गाउँमा एउटा फुल फुलेको छ, सुन्नुहोस् है। गाउँमा एउटा फुल फुलेको छ, त्यही फुल देखेर यो मन भुलेको छ। कस्तो लाग्यो? यस यो गाइजहरूलाई मनपर्छ क्या। गाउँमा एउटा ल अब एउटा गरौँ है, अनि है ल अब एउटा गर्ने, अब लत्ती गर्ने अनि बिदा हुने। फेरि पनि सम्पूर्ण विशेष त तपाईँहरूलाई धेरै धेरै धन्यवाद। गएको समय आजभन्दा 5-7 वर्ष अगाडि मेरो अलिकति खुट्टा फ्र्याक्चर भएको थियो त्यो बेला। अहिले तपाईँहरूकै माया, मैले औषधि पनि गरेँ, निको पनि भयो। यहाँ बैशाखी टेकेर आएको थिएँ, यसपटक ठिक छु। तपाईँहरूको माया प्रेरणा सधैँभरि सधैँ छ। हामी वास्तवमा जाउँ। अनि अब कहिलेकाहीँ कति भन्नुहुन्छ चलचित्रमा गीत आएन, चलचित्रमा गीत आएन, चलचित्रमा गीत गाउनुपर्छ भन्नुहुन्छ, यो माया होइन। भर्खरै मात्र भाइरल गोर्खेमा हाम्रो सौगात मल्लजी पुरै नाचिरहनु भएको छ खोला किनारमा। बतासले उडाइ ल्यायो माया मेरो, फुलमाथि सजाइदियो छाया तिम्रो, है त। उपहार भयो, ढकमक्क जोबन फुल्यो। जिन्दगानी उपहार भयो। I love you, love you, thank you so much, thank you so much. फेरि अर्को साल मिलेछ भने भेटघाट गरौँला भन्दै अहिले धेरै धेरै माया, धेरै धेरै आभार। यरिक यरिक नगेन, यरिक यरिक नगेन, thank you so much. ल।
धेरै धेरै धन्यवाद। पहिलो नेपाली तारा दीपक लिम्बूको प्रस्तुति यहाँलाई कस्तो लाग्यो? एकपटक उहाँको लागि हामी सबैजनाले पछिबाट सप्रेम सम्मानजनक ताली बजाइदिनु होला कृपा गरी। मेरो हातमा त्यो यामाको चाबी फेला परेको छ, यदि तपाईँ कसैको हो भने कृपा गरी सम्पर्क गरिदिनु होला।
हामी चाहिँ चासोक तङनाम अन्तिम समय हेर्नेमा पर्छौँ होला भनेको त सबैजना अन्तिम समय। अनि यहाँ कविताले बिहे गरे पछाडि चाहिँ हामी यसरी सँगै धेरै टाइमसम्म हिँडेको चाहिँ आज पहिलोचोटि हो उसको बिहे भइकन चाहिँ, नत्र हामी बिहे हुनुभन्दा अगाडि चाहिँ यस्तो हिँड्थ्यौँ। अनि कविता चामलिङको एकमात्र प्यारी नन्द बहिनी। अब हामी भट्टी पस्दैनौँ यता सबैजना। अनि म चाहिँ यहाँ दीपक लिम्बूलाई हल्का गफ हानिवरी आएको छु। मेरो गफ चाहिँ फेसबुकमा हेर्नु होला, हल्का यस्तो गफ त दिनु परिगयो नि भनेर। र आज चासोक तङनामको भिडियो यति नै। मेरो भ्लगमा मेरो के भन्छ, मेरो भाइरल, मेरो खतरा युट्युब पनि अघि कपिराइट लगाएर ब्लक भएको छ। खै कोनि के भएर एउटा त्यो कुन गीत लगाइदिएको थियो भने नि, रक्षा गर रानी राजै कोनि के जतिको टाउकोमा परेर भन्ने गीत लगाइदिएको थिएँ। खोइ डिसेम्बरको नि 7 कि कतिजना कति बेलासम्म भिडियो लाउनु पाउँदैनस् भन्यो। त नि म पनि ठिकै छ, तिम्रोबाट किन मलाई नापिएको थिएन भनेर पनि ओके गरिदिएँ। मैले माया गर्न जानिन होला, तिमीले सिकाउन सक्यौ नि। लाइक त्यस्तो त्यस्तो सबै आउँछ है। धन्यवाद। हाइलाइट आउनुपर्छ है, ल हाइलाइट आउनुपर्छ है।